वामी नमुना समाज जापानको अध्यक्षमा रामु खरेल चयन भएको छ। सोमबार टोकियोमा भएको पाँचौं महाधिवेशनले खरेलको नेतृत्वमा 31 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन गरेको हो। महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा पुष्कर खराल, उपाध्यक्षहरूमा अमर बुढाथोकी, कृष्णप्रसाद खरेल न्युजिल्यान्ड, महिला उपाध्यक्षमा अन्जु खरेल, महासचिवमा भूपाल रायमाझी, कोषाध्यक्षमा किसान खरेल, सहकोषाध्यक्षमा राजन थापा र महिला संयोजकमा पवित्र थापा चयन भएकी छिन्। त्यसैगरी सचिवहरूमा भुवन खराल, रामु खरेल लन्डन, सुभाष परियार, करण सापकोटा भारत, महिला सचिवमा उषा रायमाझी र सहसचिवमा पूर्ण प्रसाद खरेल, आर्थिक संयोजकमा राजु खरेल, सहसंयोजकमा होम प्रसाद आचार्य र शालिग्राम भट्टराई चयन भएका छन्। कार्यसमिति सदस्यहरूमा मखन घरती, नरेश खरेल, पवित्र परियार, ईश्वरा रायमाझी, हर्क घरती, सनम खासु, राजेन्द्र खरेल, धनसिंह सापकोटा, एम रायमाझी र रेणुका बुढाथोकी रहेका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय संयोजकमा दिलाराम खराल र संरक्षकमा बाबुराम खरेल चयन भएका छन्। विधानअनुसार नवनिर्वाचित पदाधिकारी तथा कार्यसमिति सदस्यहरूको समयावधि 2 वर्षको रहनेछ। वामी नमुना समाजका निवर्तमान अध्यक्ष पदम रायमाझीको सभापतित्वमा रहेको खुल्ला सत्रको कार्यक्रमका प्रमुख अतिथि तथा लुम्बिनी प्रदेश सभाका पूर्व सांसद खड्ग केसीले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरेका थिए। 2072 सालमा स्थापना भएको वामी नमुना समाज जापानले गुल्मी जिल्लाको मुसिकोट, वामी, बडागाउँ लगायतका विभिन्न स्थानमा शिक्षा, खेलकुद, दैवी तथा प्राकृतिक प्रकोप, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा आर्थिक तथा आवश्यक साथ सहयोग गर्दै आइरहेको छ।